चर्चित निर्वाचन क्षेत्र चितवन 3मा रेनु दाहाल कि सोबिता गौतम, उनीहरूबीच कडा प्रतिस्पर्धा। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा देशैभरि सबैभन्दा बढी ध्यान तानिरहेको निर्वाचन क्षेत्रहरूमध्ये चितवन निर्वाचन क्षेत्र नम्बर 3 अग्रपंक्तिमा छ। यस क्षेत्रको चर्चा हुनुको मुख्य कारण भरतपुर महानगरपालिकाका मेयर रेनु दाहालले राजीनामा दिएर राष्ट्रिय राजनीतिमा प्रवेश गर्नु र राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोबिता गौतम।
यो देशमा अब भाग्य र भविष्य बदल्ने हो भने मै राष्ट्रिय राजनीतिमा आउँछु, मै हस्तक्षेप गर्छु भनेर 27 वर्षको छोरीले आँट्दै गर्दा बुवा आमा पुस्ताले साथ नदिनु पर्ने कुनै त्यस्तो कारण छैन।
बजाउने है घन्टी नानी, बजाउने।
अझ बढी जिम्मेवारी र योगदान यो ठाउँका लागि दिन खोजेको हो, यो हिसाबले जान खोजेको हो। मेरो राजनीति भनेको एउटा सेवा गर्ने थलो हो।
यी दुई प्रभावशाली महिला नेतृबीचको प्रत्यक्ष भिडन्तले चितवन 3लाई राजनीतिक हटस्पट बनाइदिएको छ। चितवन 3मा माडी नगरपालिका 9 वडा र भरतपुर महानगरपालिका 6, 8, 9 तथा 13 देखि 28 नम्बर वडासम्म समेटिएका छन्। यस क्षेत्रमा कुल 1,55,309 मतदाता छन् भने 174 मतदान केन्द्र छन्। भौगोलिक रूपमा ग्रामीण र सहरी मिश्रित यो क्षेत्र राजनीतिक रूपमा सधैँ निर्णायक मानिँदै आएको छ। 2079को आम निर्वाचनमा चितवन 3बाट राप्रपाका विक्रम पाण्डे विजय भए। एमालेको समर्थनमा उनले 35,060 मत ल्याएर हासिल गरे। त्यतिबेला माओवादी केन्द्रका भोजराज अधिकारी कङ्ग्रेसको समर्थनमा दोस्रो भए पनि रासपाकी जिता बराल तेस्रो स्थानमा सीमित थिइन्। यद्यपि समानुपातिक तर्फ भने रासपाले यस क्षेत्रमा सबैभन्दा धेरै 28,401 मत प्राप्त गर्यो, जसले पार्टीको आधार बलियो रहेको सङ्केत दियो। यसपटक चुनावी समीकरण निकै फेरियो। नेकपा माओवादी केन्द्रबाट रेनु दाहालले भरतपुर महानगरको मेयर पदमा राजीनामा दिएर संसदीय यात्रामा होमिन्। भले अहिले माओवादी केन्द्र छैन, नेकपा भनेको छ। दुई कार्यकाल मेयर सम्हालेर काम गरेको अनुभव, ठूला पूर्वाधार परियोजना र विकासको निरन्तरता उनको मुख्य चुनावी एजेन्डा छ। साथै पार्टी सङ्गठन र पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रभाव पनि रेनुको बलियो आधार हो। अर्कोतर्फ रासोपाकी सोबिता गौतम कानुनी पृष्ठभूमि, संसदमा देखाइएको तर्कपूर्ण भूमिका र युवा पुस्ता माझको लोकप्रियताका कारण बलियो प्रतिस्पर्धीका रूपमा उभिएकी छन्। काठमाडौँ 2बाट निर्वाचित सांसद रहेकी गौतमलाई पार्टीको आन्तरिक रणनीति अन्तर्गत चितवन 3मा पठाइएको हो। यस निर्णयले रासोपाले ठूला र स्थापित अनुहारसँग सिधा प्रतिस्पर्धा गर्ने साहसिक रणनीति अपनाएको स्पष्ट हुन्छ। यस क्षेत्रमा कङ्ग्रेस, एमाले र राप्रपाका उम्मेद्वार पनि मैदानमा भए पनि मुख्य प्रतिस्पर्धा रेनु र सोबिताबीच केन्द्रित देखिन्छ। कङ्ग्रेसले टेकप्रसाद गुरुङलाई उम्मेद्वार बनाए पनि रेनु सोबिता प्रतिस्पर्धाबाट मत विभाजन हुँदा कङ्ग्रेसलाई अप्रत्याशित फाइदा हुन सक्ने आकलन पनि छ। समग्रमा चितवन 3को निर्वाचन विकासको निरन्तरता बनाम कि नयाँ राजनीतिक विकल्प, सङ्गठन शक्ति बनाम कि जनआकर्षण, अनुभव बनाम कि परिवर्तनको बहसमा केन्द्रित छ। मतदाताले कसलाई विश्वास गर्छन् भन्ने प्रश्नको उत्तर फागुन 21 गते मत परिणामले दिनेछ। तर यति भने निश्चित छ, चितवन 3को नतिजाले राष्ट्रिय राजनीतिमा समेत गहिरो प्रभाव पार्नेछ।